खास गरी आयोजक संस्थालाई केही भन्न मन लागेको थियो। यो समन्वय र सहकार्य अलिकति मिल्दोजुल्दो उस्तै उस्तै छ यो टपिक विषयवस्तु। अब प्राय कुराहरू घुमिफेरी उस्तै उस्तै आउँछन् भन्ने पनि एउटा चुनौती रह्यो हाम्रो छलफलको विषयमा। तर पनि अलिकति अब हाम्रो वक्ताज्यू र प्रश्नको दायरा चाहिँ फरक भएर यहाँहरूले साथ दिनुहोला। आजको हाम्रो छलफलको विषय छ समन्वयबाट समृद्ध स्वास्थ्य। यहाँहरू सम्पूर्णलाई धन्यवाद उपस्थितिको लागि र आजको यो छलफल यो विषयमा हामी केन्द्रित रहनेछौँ र हामीसँग म सबैभन्दा पहिले अब ढिलो नगरी औपचारिकतातर्फ जान्छु, किनभने धेरै यहाँहरूलाई भोक लागिसकेको छ होला, आत्तिसक्नु भएको छ। हामीसँग तीनजना वक्ता हुनुहुन्छ। खास गरी समन्वयबाट समृद्ध स्वास्थ्य कसरी बनाउने सुदूरपश्चिमको हकमा भन्नको लागि अझ थप प्रभावकारी, सर्वसुलभ र गुणस्तरीय बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच, अस्पताल र सरकारी संयन्त्रबीच अनि नीति निर्माताको तहमा काम गर्नुभएका पनि हामीसँग हुनुहुन्छ, स्थानीय तहबाट हुनुहुन्छ र स्वास्थ्य क्षेत्रबाट पनि हुनुहुन्छ। यो सेसनमा आजका विशिष्ट व्यक्तिहरू क्लिनिकल सेवा प्रदायकको रूपमा हामीसँग हुनुहुन्छ। मैले अहिले यहाँलाई योभन्दा अगाडि पनि जानकारी गराएँ। त्यसै गरी स्थानीय तह प्रशासनबाट हाम्रो सर हुनुहुन्छ र नीति निर्माण तहमा राजनीतिक अगुवाको रूपमा पूर्व मन्त्रीज्यू माननीय हुनुहुन्छ। मैले उहाँलाई परिचय यो प्रश्नसँगै गराउनेछु। मेरो पहिलो प्रश्न ढिलो नगरी, धेरै हामी ढिलो भइसकेका छौँ। जगदीश चन्द्र विष्टज्यूलाई मेरो प्रश्न, उहाँ चाहिँ विशेष गरी स्त्री रोग विशेषज्ञका रूपमा हुनुहुन्छ। सुदूरपश्चिमका दुर्गम क्षेत्रबाट रिफर भएर आउने, खास गरी यो कस्तो छ भने सेती प्रादेशिक अस्पतालको जति चर्चा छ त्यति अहिले पनि तपाईँको गेटाको बारेमा कुरा हुँदैन। गेटामा के भइरहेको छ, गेटाको स्वास्थ्य अवस्था, खास गरी अहिले हामी स्त्री रोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ र स्त्री रोगका बारेमा अलिकति केन्द्रित भइदिन पनि मैले हाम्रो सहभागीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँको अनुभव, सुदूरका कुना कन्दराबाट आउने कस्ता प्रकारका स्त्रीसँग सम्बन्धित समस्याहरू आउँछन्, के छ त्यहाँको अभ्यास प्र्याक्टिस, के देख्नु भएको छ यहाँले?
छ र अहिले हामीले सुदूरपश्चिम प्रदेशमा पनि अब मातृ मृत्युदर त उल्लेख्य मात्रामा घटेको छ हैन। तर पनि अहिले प्रसुति सेवाको विस्तार जुन हो, अब यसमा के भयो भने हामीले पहिल्यैदेखि सोचेको चाहिँ हामीले वडासम्म जानुपर्छ, अझ त्यहाँ के अरे बिओसी साइटहरू विस्तार गर्नुपर्छ, प्रत्येक टोल टोलमा चाहिँ सुत्केरी गराउने ठाउँहरू बनाउनुपर्छ होइन। एकदम 10-15वटा घरधुरी भए पनि त्यहाँ एउटा चाहिने एउटा कोठा, एउटा चाहिने अनमी चाहिँ राखिहाल्नुपर्छ र त्यही चाहिँ घरबाट ल्याएर त्यो संस्थामा डेलिभरी गराइहाल्नुपर्छ भन्ने जुन नीतिगत मार्गनिर्देशनबाट हामी गाइडेड थियौँ। त्यसले गर्दा अब मेरो विचारमा चाहिँ अब मान्छ त्यो फेजबाट अब हामी अलि अगाडि बढेर हामीले सकेसम्म चाहिँ सुत्केरी अपरेसन हुने ठाउँमै गराउनुपर्छ होइन। त्यो गर्नुपर्ने भएपछि पठाउने होइन कि त्यो हुने ठाउँमै गर्नुपर्छ र अब त्यो खालको चाहिँ अब एउटा नीतिगत डिपार्चर हुनुपर्छ। अब चाहिँ एकदम धेरै अझै त्यसको भनौँ न सुत्केरी गराउने सामान्य एक कोठे घरको सङ्ख्या थप्दै जानुभन्दा बरु मान्छेको अब हुन त अब ठाउँ नै अप्ठ्यारो छ, अब हाम्रो भूगोल पनि त्यस्तै छ, तर बरु यातायातको व्यवस्था गर्नु पर्यो, ट्रान्सपोर्टेसन गर्नु पर्यो, तर सकेसम्म महिलालाई अपरेसन हुने ठाउँमै सुत्केरी गराउन सक्नेले लानै पर्छ। यो कुरा चाहिँ नसक्नेको लागि त्यो पनि अहिले राखिराख्नु पर्ला केही समय होइन, तर सक्ने र सक्ने अवस्थामा चाहिँ हामीले सकेसम्म अपरेसन गर्ने ठाउँमा सुत्केरी गराउनुपर्छ भन्ने कुरा नीतिगत व्यवस्था त्यसरी हुनुपर्छ, त्यसले एउटा फरक गर्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धन्यवाद। र अब स्थानीय तहबाट हुनुहुन्छ हामीसँग डाक्टर कृष्ण बोहराज्यू। जस्तो उहाँले समस्याका कुरा गर्नुभयो, डेलिभरी वार्डदेखिका सुत्केरी गराउनेदेखिका कुराहरू, अब यहाँले जस्तो समस्या के छ अझै हामी यस पछाडि पनि आउनेछौँ। समन्वय भनौँ या सहकार्य कुरा एउटै हो, कसरी समृद्ध स्वास्थ्य बनाउने भन्ने हो समन्वयबाट। जस्तो स्थानीय तहमा स्वास्थ्य सेवा प्रवाह गर्दा उहाँले समस्या भन्नुभयो, अब कुरा आउँछन् तपाईँको यो सेवा प्रवाहको कस्तो समन्वयका अभ्यासहरू भन्नुपर्दा खासमा कस्तो खालका भइरहेछन् स्थानीय तहमा? तपाईँ यसरी काम गर्नुहुन्छ, अनुभवी हुनुहुन्छ, त्यो तपाईँ कता कता निर्णायक तहमा पनि त हो नि त तपाईँ, होइन, के छ अभ्यासहरू?
धन्यवाद। यो कार्यक्रम आयोजना गरी हाम्रो पनि केही भनाइराख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु आयोजकवर्गलाई।
भर्खरै म्याडमले भने जस्तै र डाक्टर जगदीशको केही कुरा म यहाँ जोड्न चाहन्छु। आजको जो इस्यु छ हाम्रो तीन तहको सरकारको समन्वय छ, यो प्रायः म चाहन्छु भर्टिकल कोअर्डिनेसन कुरा गर्न खोजेको हो। किन भन्दा भर्टिकल कोअर्डिनेसन भनेको माथिबाट तल भन्ने हुन्छ, तलबाट माथि भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो समन्वय कुराहरू हो। र स्थानीय तह कस्तो भने सबैभन्दा नजिकको सरकार हो, सबैभन्दा नजिकको सरकार हो। जनताले अनुभूति गर्ने पहिलो एक्सेस भनेको नै स्थानीय गभर्मेन्ट हो। यहाँहरूले सबभन्दा पहिला ठोक्किने सरकार पनि स्थानीय सरकार हो। र स्वास्थ्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि बेसिक स्वास्थ्यका समस्याहरू, बेसिक हेल्थ फेसिलिटिजहरू दिने पनि स्थानीय सरकार नै हो। त्यसले गर्दा नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा, सुदूरपश्चिमको दौरानमा हेर्नुपर्दाखेरि अघि पूर्व प्यानलको कुरा गर्नुपर्दा धेरै सानो सानो कुराहरू पनि दूरदराजको स्थानीय तहमा नपुगे अवस्था पनि छ। धनगढी उपमहानगरपालिकाको कुरा गर्दाखेरि पनि 19वटा वडा हामी कहाँ छन्। 19वटा वडामध्ये पनि कम्तीमा हामीसँग 6-7वटा वडा चाहिँ दुर्गम जस्तै छन्। पूर्वमा धुर्जन्नाको डमौली हजुर देख्नुभयो भने धेरै दुर्गम छ, वरिपरि बिचको नदीको टापु पनि छ। त्यसले गर्दाखेरि यो भौगोलिक हिसाबले पनि केही धनगढीका पनि केही वडा चाहिँ त्यस्ता छन्। ती स्थानीय तहलाई वर्गीकरण गर्दैमा, उपमहानगर गर्दैमा सायद लाग्छ मलाई त्यति तुरुन्तै त्यहाँ सबै एक्सेस हुने त होइन। तर पनि अहिलेको जो उहाँ जसले फोकस गर्नुभयो, स्पेसल्ली यो चाहिँ मातृ शिशु स्वास्थ्य कुरा गर्नुपर्दाखेरि हाम्रो स्थानीय तहमा 3टा बर्थिङ सेन्टर छन्। जस्तै फुलबारीमा छ, वार्ड नम्बर 19 हो त्यो, अर्को चाहिँ 16मा छ वार्ड नम्बर त्यो उर्मामा, एउटा वार्ड नम्बर 7 बेलीमा छ। उहाँहरूले पनि धनगढी आउन नसक्नेलाई पनि त्यहीँ पनि डेलिभरी मतलब बर्थिङ सेन्टरको सेवा दिइरहनु भएको छ। र अर्को हाम्रो महानगरपालिकाले आमा बचाउ सेवा जो दिनुभएको छ, तपाईँहरूले कुनै पनि महिलालाई गर्भवतीको समस्या, मातृ स्वास्थ्य सम्बन्धी केही छ भने निःशुल्क परिवहन यातायातको पनि जतिखेर पनि हाम्रो चाहिँ 590 690 कल गर्नुहोस्, जतिखेर पनि मान्छे हाम्रो एम्बुलेन्स गाडी लिएर आउँछ। भन्नु मतलब कुनै पालिका यस्तो पनि छ, धनगढी मात्रै समृद्ध भएर त भएन नि त, अरू जनता पनि जनता हो नि, त्यो उहाँहरूलाई पनि त्यो हुनाले सबै अब हाम्रो चाहिँ सरकारले भर्टिकल्ली जो कोअर्डिनेसन गर्नुपर्ने हो, सङ्घले पनि समन्वय गर्ने प्रदेशलाई, प्रदेशले पनि एउटा पुलको जो काम गरिरहेको छ त्यो पुलको कामलाई सबै स्थानीयलाई एक खालको पहुँचमा ल्याइदियो भने सायद मलाई लाग्छ बेसिक हेल्थ निड्स चाहिँ सबैलाई पुग्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, अब माननीय रमेश धामीज्यू, समन्वय हाम्रो केन्द्रमा राखेर समन्वय एउटा शब्द हाम्रो यो छलफलको विषय पनि त्यही भएको हुनाले तपाईँको कार्यकालमा के थियो अभ्यास समन्वयको खासमा कुरा गर्दा, यो स्वास्थ्यको सन्दर्भमा नीति निर्माण गर्दा समन्वयको पाटो के भइरहेको थियो, त्यो बेला तपाईँले कति गर्न सक्नुभयो, के कुराहरूले अल्झाइरा हुन्थ्यो र अब अहिलेको यो वर्तमान अवस्था तुलना गर्दा कसरी हेर्नुहुन्छ यहाँ?
आमा दिदीबहिनीहरू, सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो निकै नै महत्त्वपूर्ण विषयको सबै विषयहरू केन्द्रीकरण गर्नका निम्ति जो यो कार्यक्रम आयोजना गरिएको छ यो निकै नै महत्त्वपूर्ण छ। हाम्रो यो संवादको विषय छ समन्वयबाट स्वास्थ्यमा समृद्धि कसरी ल्याउने। यसमा नीतिगत कुराहरूमा प्रदेश सरकारले कसरी भूमिका निर्वाह गर्दैछ भन्ने सन्दर्भ जो छ यो अलिअलि योभन्दा अगाडिको हाम्रो ग्रुप डिस्कसनभित्र पनि यो अलि सम्बन्धित जस्तो देखिन्छ र खास गरी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको निकै भनौँ न माइक्रो म्यानेजको व्यवस्थापनभित्रबाटै सबै जनताहरूले, सबै दूरदराजका जनताहरूले स्वास्थ्यको सुविधा पाउँछन् भन्ने कुरा यो शीर्षकले देखाउँछ। यो समृद्धिको कुरा त्यतिखेर पुष्टि हुन्छ जतिखेर सबैले आधारभूत स्वास्थ्य मात्र होइन, संविधानमा व्यवस्था गरिएका 1500 बेडको के अरे 15 बेडको हस्पिटलले के सुविधा दिने, 25ले के दिने, 50ले के दिने, जो हाम्रो चाहिँ हामीले किटान गरेका छौँ त्यो अनुसारको सुविधा जतिखेर हामी दिन सक्छौँ त्यसपछि हाम्रो यो शीर्षक जो हामीले राखेका छौँ यो परिपूर्ण हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, प्रदेश सरकारले, प्रदेश सभाले सुदूरपश्चिममा समन्वय समृद्ध स्वास्थ्य प्राप्तिका निम्ति ऐन निर्माणमा के भूमिका कसरी चाहिँ भइरहेको छ भन्ने सन्दर्भमा यसभन्दा अगाडि हाम्रो मान्य लक्ष्मी विकजीले पनि यो विषयमा सबैले बुझ्ने गरी चाहिँ विषय राख्न सक्नुभएको छ।
नीति निर्माणको तहमा
हामीले प्रदेश सभाबाट खेल्ने भूमिकाहरू हामीले अहिलेसम्म त्यसरी निर्वाह गरिरहेका छौँ। त्यो हाम्रो सबैको साझा प्रयत्न हो। यसमा सत्ता पक्ष प्रतिपक्ष भन्ने त्यति धेरै रहन्न। र खास गरी के हो भने सत्ता पक्ष सरकारमा भएको नेतृत्वहरूले ऐन निर्माण गर्नका निम्ति तदारुकता जति देखाउँछ त्यति चाहिँ हामी यी कुराहरू हामी लागू गर्न सक्छौँ र सजिलो पनि हुन्छ। फेरि पनि हामीले प्रदेश सभा सदस्यको हैसियतले खेल्नुपर्ने भूमिकाहरू स्वास्थ्य प्राप्तिका निम्ति स्वास्थ्यमा जुन प्रकारका समस्याहरू छन् त्यो समस्या कानुन त हल गरेर जुन जनताको जीवनस्तरसम्म पुगाउनका निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ र बाँकी चाहिँ हाम्रो छलफलबाट हामी फेरि चाहिँ टपिक वाइज हामी कुरा गरौँला।
मैले यहाँलाई अलिकति माइकले अलिक काम नगरेपछि भन्न खोजेको के थिएँ भने उहाँले समस्याका कुरा गर्नुभयो, स्थानीय स्तरबाट समन्वयका कुरा गर्नुभयो, अलिकति नीतिको कुरा अझै आएन कि जस्तो लाग्यो कि मान्यज्यू मलाई। जस्तो किन ग्याप भइरहेको थियो, म एउटा प्रश्न अन्तिम अन्तिमतिर गरौँला भन्ने सोचेको थिएँ, तर यो यहीँनिर मैले के भन्नुपर्ने भयो भने एउटा कार्यक्रममा यस्तै भइरहेको थियो अनि त्यहाँ मन्त्रीज्यूले आफ्नो प्रश्नको जवाफ दिनुपर्ने थियो। उहाँले बारम्बार के भन्नुभयो भने यो अब सबै हाम्रो हातमा हुँदैन, कर्मचारीको हातमा। त्यो मैले धेरै प्रश्न पनि गरेको छु, जहिले कर्मचारी घुम्ने अनि हामी यसरी घुमाउँछौँ, उनीहरू घुमाउँछन् हामी घुम्छौँ भन्नुभयो क्या। अनि मैले यो आफ्नो फेसबुक पोस्टमा पनि राखेको छु, उहाँहरू घुमाउने तपाईँहरू घुम्ने, यो कहिलेसम्म हुन्छ भनेर मैले जोड्न खोजेको नीतिसँगै हो। अलिकति छोटोमा नीतिकै बारेमा भनिदिनु पर्यो यहाँले।
धन्यवाद। यो पोलिटिसियन र ब्युरोक्रेटको 50-50% समन्वय हुन जरुरी छ भन्ने कुरा म सबैतिर भन्दै आएको छु। यो हामी सबैको दायित्व हो। म निर्वाचित जनप्रतिनिधि हो, म मन्त्री भए पनि नभए पनि जो ब्युरोक्रेटतिर काम गर्ने, कर्मचारी
नयाँ हो, गया छ त यार।
क्षेत्रमा काम गर्ने जो मित्रहरू हुनुहुन्छ उहाँहरूले कानुनको, ऐनको, संविधानको सबै व्यवस्थाहरू जतिखेर पनि अध्ययन गर्नुपर्ने हुन्छ, त्यसमै टिकेर काम गर्नुपर्ने हुन्छ।
सेलै राम्रो छैन त यार। पुरा हेर्नु न, लस लस गएको छ, हेर्नु न। यस्तो सेलले त कामै हुँदैन।
त्यसो भए हुँदाखेरि मैले कर्मचारीमाथि
नयाँ हो सेल,
प्रेसर डालेर अथवा आरोप लगाएर मैले उप्किने ठाउँ मेरो छैन। म यो तपाईँलाई चाहिँ कर्मचारी र यो नेताहरूको यो यस्तो कुराहरू आउँछ भन्ने सन्दर्भको कुरा गरेको।
यस्तो सेलले त कामै छैन।
नीति निर्माणको सन्दर्भमा समन्वय भनेर त हामीले त्यस्तो कानुन त अहिलेसम्म हामीले बनाएको छैनौँ, होइन?
यो सेलै राम्रो छैन।
अब यो शीर्षक आयो, अब होइन, यो शीर्षक आइसकेपछि म आयोजकलाई के ढुक्क बनाउँछु भने हामी समन्वयको पाटोलाई ऐनकै रूपमा अहिले हामीले विकास गरेर अगाडि बढेका छैनौँ।
पन्जा सुरजको नाम खोइ।
संविधानमा उल्लेख गरेको कुरा के हो भने तिनै तयको यो साझा अधिकार, साझा दायित्वको कुरा हो भन्ने कुरा जसरी बोध गरिएको छ त्यसलाई हामीले ऐनमा पनि कार्यान्वयन गर्दाखेरि प्रदेशले दिएको सुविधाभित्र पनि त्यो छ। स्थानीय तहले अघिको डाक्टर साहबले यहाँ कुरा गर्दै हुनुहुन्थ्यो रमेशजीले, म त्यति बेला सुन्दै थिएँ, म यति धेरै सुविधाहरू छन्, कति कुराहरू हामीले समन्वय गर्न नपाउँदा, सबैतिर जानकारी गराउन नपाउँदा पनि धेरै सुविधाहरू जनताले पाइरहेका छैनन्। यो कुराका लागि पनि हामीले कानुनमै अथवा ऐनमै व्यवस्था गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई पनि बोध भएको छ र यसका लागि चाहिँ मैले पहल गर्छु।
हस्, यहाँलाई धन्यवाद। मेरो आवाज सुनिरहेछ कि छैन त? अनि मैले चाहिँ जस्तो मैले अघि समन्वय अझै यो कुरा अझ त्यही टपिकमा मलाई चाहिँ अझ घुम्न मन लाग्यो कि, किनभने यो अझै क्लियर भएर आएन। जस्तो डाक्टर साहब यो उहाँले कानुन छैन भन्नुभयो, कतिपय कुरा व्यावहारिकताका पनि हुन्छ नि त, हामीले सुदूरपश्चिम बनाउने हो नि त, जसरी बनाए पनि त्यो स्थानीयले पनि जोड गर्नु पर्यो, हाम्रो मान्यज्यू मन्त्रीज्यूले पनि गर्नु पर्यो र तपाईँको यस्ता डाक्टर साहबहरूले पनि, स्वास्थ्यकर्मीज्यूहरूले पनि। अब यो जस्तो इक्जाम्पल उहाँले कानुन छैन भन्नुभयो, रगतको कुरा सुदूरपश्चिममा यो रगतको कुरा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको एउटा कुरा, अनि तपाईँको धनगढी उपमहानगरपालिकाको अर्को कुरा, यसैमा पनि कता कता समन्वय र सहकार्य नभयो जस्तो देखिन्छ। आखिर मान्छेले बाँच्न पाउनु पर्यो नि, रगत अभावमा मर्नु भएन। यहाँलाई के लाग्छ यहाँको अनुभव यो रगत खास गरी अब यो डेलिभरीमा चाहिँ जस्तो भनौँ न कति रिस्की हुन्छ नि त सुत्केरीहरूको डेलिभरीको बेला, त्यो बेला के छ अवस्था?
यो समन्वयको कुरा कस्तो भने अलिक क्लियर भइरहेको छैन, एकदम भेग टर्म जस्तो भयो होइन। त्यो समन्वयभन्दा पहिला चाहिँ हाम्रो अधिकार क्षेत्र क्लियर हुनु पर्यो। अर्काको अधिकार क्षेत्रमा जबरजस्ती पस्नु भएन भनौँ न। जस्तो कुनै संस्था अब स्थानीय तह मातहत भएको स्वास्थ्य संस्था छ भने स्थानीय तहले जे माग्यो प्रदेशले त्यही दिनु पर्यो के। अब त्यो हेल्थ पोस्टको लागि फेरि 20 लाखको औषधि, 2 कोठे भवन भनेर प्रदेशले दिनु भएन, त्यो गर्नु नै भएन। त्यो स्थानीय तहले जे माग्छ त्यो दिनु पर्यो, उसको जिम्मेवारी हो। त्यो असफल भयो भने पनि त्यही स्थानीय तहको जिम्मेवारी हो, सफल भयो भने उसैको हो नि त त्यो त होइन। त्यस्तै प्रदेशको पनि प्रादेशिक अस्पताल छ भने त्यो प्रदेशको जिम्मेवारी हो। सङ्घले त्यहाँको लागि क्याथ ल्याब भनेर सङ्घले त्यसरी छुट्याउनु भएन भनौँ, त्यसरी हस्तक्षेप गर्नु भएन। प्रदेशले जे माग्यो त्यो दिनु पर्यो र त्यो भएको जस अब जस उसैले लिनु पर्यो होइन। अहिले त अब कस्तो भइरहेको हुन्छ भने एउटा त्यही हेल्थ पोस्टको लागि स्वास्थ्य कार्यालयले पनि अलिकति 10-20 लाखको के किनिरहेको हुन्छ, भाँडाकुँडा किनिरहेको हुन्छ, के औजार दिइरहेको हुन्छ, अर्को सांसदले पनि लगिरहेका हुन्छन् त्यहाँ 5-7 केही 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 कुरा होइन। स्थानीय तहले पनि फेरि त्यस्तै त्यस्तै गरी 4-5 ठाउँबाट छरिने, तर त्यो लास्टमा चाहिँ किन चाहिँ काम भएन भन्दा समन्वय भएन, जिम्मेवार त कोही पनि छैन होइन, यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, किन भएन भन्दा समन्वयलाई जिम्मेवार देखाएर त हुन्न होला नि त होइन। र अर्को समन्वय हाम्रो आफ्नै निड, म तपाईँलाई इक्जाम्पल दिन्छु, आफ्नै दुई विचारबिच समन्वय नहुँदा के हुन्छ भन्ने कुरा। जस्तो यहाँ सबैलाई चाहिएको छ विशेषज्ञ डाक्टर होइन, इभन गाउँपालिकाले पनि भनिरहेको छ एमडिजिपी चाहिन्छ होला नि त, त्यहाँ लम्की चुवाल जस्तोलाई पनि चाहिरहेको छ विशेषज्ञ डाक्टर। अनि यहाँ हामीलाई आन्दोलन भइरहेछ गेटामा एमबिबिएस पढाउनु पर्यो, अर्को वर्षदेखि एमबिबिएस चालु गर्नु पर्यो भनेर आन्दोलन भइरहेछ। यो भने के हो त, अब हाम्रै सोचबिच समन्वय छैन नि त। अर्को वर्षदेखि त्यहाँ विशेषज्ञ डाक्टरको पढाइ चालु हुनु पर्यो भनेर त यहाँ कहीँ आन्दोलन भएन, कसैले मागै गरेको छैन, कसैले भनेकै छैन। जबकि भन्ने हो भने त विशेषज्ञ पढाइ सुरु गर्नु सजिलो पनि छ, त्यो तुरुन्त हुनसक्छ, त्यसको लागि त्यत्रो धेरै मापदण्डै चाहिँदैन। तर त्यो हुनु पर्यो भनेर किन भनेन कसैले, किन प्रदेश सरकारले भनेन, कसैले भनेको छैन।
हस् हस् हस्, यहाँलाई धन्यवाद। म फेरि
हामीलाई यस्तो जनशक्ति चाहिरहेको छ जो बेरोजगार छ अहिले पनि, त्यसको लागि त्यहाँ आन्दोलन भइरहेको छ।
हस् मान्यज्यू, जस्तो यो उहाँले चाहिँ यसरी हस्तक्षेप गर्नु भएन भन्नुभयो होइन, यो कोल्ड वारका कुरा हुन्छन् कि अहिले जस्तो सुनिने कुरा बाहिर सुदूरपश्चिमका मुख्यमन्त्री र मेयर गोपाल हमाल बिचका कुरा, अब एउटाले एउटालाई नटेर्ने, एउटाले एउटाको भनेको नमान्ने भन्ने, तपाईँ मन्त्री हुँदा त्यो कतिको थियो एकदम छोटोमा भनिदिनु होला, अनि त्यसले कति असर पार्छ भन्ने कुरा।
धन्यवाद। यो समन्वय नै उल्लेख गरेर अहिलेसम्म ऐनको व्यवस्था छैन भन्ने कुरा मैले गरेका थिएँ।
हजुर, यहाँले चाहिँ कति अनुभव गर्नुभएको छ?
तपाईँले यो कानुनै छैन भनिदिनु भयो। एकछिन म यसलाई प्रश्न पारेँ, यसरी बुझ्नु पऱ्यो। फेरि हेर्नुहोस्, हामी अहिले सार्वजनिक कार्यक्रममा छौँ। समन्वय भनेकै सहकार्यको उच्च रूप हो। आफ्नो अधिकार क्षेत्र हामीले चाहिँ बुझ्यौँ भने, अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप गरेनौँ भने र त्यहाँ हामीले सद्बुद्धि पुगायौँ भने सबैलाई चाहिएको विकास हो, सबैलाई चाहिएको सुविधा हो, सबैलाई चाहिएको सबैलाई सेवा पुगाउने भन्ने हो। यो उद्देश्य हाम्रो सबैको भयो भने सायद लाग्छ जे यहाँ तिकडमबाजीहरू देखिन्छन्, सुनिन्छन् बाहिर, यो हुँदैन। यो कतै लुगाउनु पर्ने छिपाउने कुरा केही पनि छैन यसमा। हेर्नुहोस्, यहाँ कस्तो छ भने सानो सानो स्वार्थमा मान्छे अहिले चाहिँ खेलिरहेको छ। सामान्य हजुर, अब तपाईँले यो हाम्रो सहजकर्ताज्यूले चाहिँ लम्कीकै अहिलेको कुरा गर्नुभयो। म प्रदेश सभा सदस्य हुनुको नाताले हामीले मुख्यमन्त्रीजीलाई यो क्वेसन त हामीले गर्न पाएका छैनौँ। हामी सदन चल्यो भने यो कुरा उठ्छ, हामीले छलफल पनि चलाइरहेछौँ। एउटा सामान्य एउटा कार्यालय सञ्चालनका निम्ति स्थानीय सरकार प्रमुखसँग प्रदेश सरकारको प्रमुखले जुनसुकै मानेमा भयो भने सार्वजनिक झगडा गर्न हुँदैन,
अनि मुख्यमन्त्री, मैले यहाँलाई अलिकति जस्तो यो विषयमा हामीले निरन्तर समाचारहरू पनि गरिराख्दा मुख्यमन्त्रीज्यूले मैले चाहिँ के अरे अदालतको कुरा मान्ने हो, अदालतको फैसला मान्ने हो, कानुनभन्दा माथि केही पनि हुँदैन भनेर हिजो अस्ति नै एउटा प्रेस मिटमा उहाँले भन्नुभयो कि।
त्यो गर्नुहुन्न, त्यो राम्रो काम होइन।
अनि मेयर साहबको अर्को छ।
हो यहीँनिर म तपाईँ रोकेँ। यहीँनिर के हो भने समन्वय गर्न किन चाहेनन् दुईटा शक्तिले, दुईटा कार्यालय प्रमुखले समन्वय किन गर्न चाहेनन्? हो यो कुरा हामीले खोजी गर्ने हो। यसका लागि चाहिँ उहाँहरू एउटै ठाउँमा एउटै टेबलमा बसेर बहस गर्न तयार हुन्छन् कि हुँदैनन्, जवाफ दिन तयार हुन्छन् कि हुँदैनन्। तर जनताले जवाफ माग्यो भने जनतालाई जवाफ दिनुपर्छ। मुख्यमन्त्रीजीको आफ्नै चुनाव क्षेत्र र त्यही पालिकाको प्रमुख यसरी सार्वजनिक रूपमा झै झगडा गर्ने कुरा राम्रो होइन र यसले राम्रो परेको छैन।
हस् हस् हस्, अब म यहाँसँग आउँछु। एउटा यो अलिकति महत्त्वपूर्ण पनि छ, जस्तो यो तथ्याङ्क आदान प्रदानको सूचना र तथ्याङ्क आदान प्रदानको, किनभने यहाँ स्थानीय तहको हैसियतले आउनु भएको छ, त्यो कुरा गरौँ। जस्तो यसमा चाहिँ कतिको समन्वय हुन्छ, जस्तो अस्पताल, स्थानीय तह र प्रदेशबिच जुन सूचना हुन्छ अथवा डाटाबेस तथ्याङ्कहरू चाहिँ लिने दिने कुरा अथवा त्यो राख्ने कुरा आदान प्रदान गर्ने कुरामा कतिको छ समन्वय, यसमा के छ, अमिल्दो कुरा केही छ?
धन्यवाद म्याडम। यसमा चाहिँ तथ्याङ्क भन्ने त नेपाल सरकारको चाहिँ एउटा सामान्य महिला स्वास्थ्य स्वयंसेवकले काम गरेको रिपोर्टमा पनि हामी स्थानीय तह वडा हुँदै प्रदेश हुँदै सङ्घमा पुग्ने हो। यसको अर्थ यो हो कि महिला स्वास्थ्य स्वयंसेविकाले गरेको कामको इन्डिकेटर नै नेपालको स्वास्थ्य इन्डिकेटर हो कि खास भन्ने भने त्यो त कहिले ब्लक हुने कुरो भएन। जहिले पनि त्यो स्वास्थ्यलाई त्यो तथ्याङ्कको रूपमा चाहिँ हाम्रो यही इन्डिकेटर हो। त्यसले गर्दाखेरि इन्डिकेटर चाहिँ त्यहाँ रोकिँदैन, सबै समन्वय हुन्छ। तर अस्पतालको रूपमा चाहिँ प्रदेश अस्पतालले प्रदेशमा गर्छ, हामीले चाहिँ प्रदेश हुँदै सङ्घीयमा चाहिँ रिपोर्टिङ गर्छौँ।
हस्, अब अन्तमा तिनैजनालाई एउटा संयुक्त साझा प्रश्न गर्छु, त्यस पछाडि हामी फ्लोर ओपन गर्छौँ र यहाँहरूलाई केही छ उहाँहरूलाई सोध्नुपर्ने भनेपछि यहाँहरूले सोध्नु सक्नुहुनेछ। जस्तो एउटा कुरा चाहिँ यो जस्तो सुदूरपश्चिममा चाहिँ स्वास्थ्य सेवालाई हामी यो समन्वयकै कुरा गर्दैछौँ, समृद्ध बनाउन जस्तो क्लिनिकल सेवा अनि स्थानीय प्रशासन र नीति निर्माणबाट हाम्रो पूर्व मन्त्रीज्यू, यो तिनै तहको समन्वय अपरिहार्य छ। यहाँले त्यो हामीले थाहा नै पाइसक्यौँ, यो अघिदेखि कुरा पनि भयो। के गरेर अब जस्तो समन्वय भएन, गुनासोहरू जस्तो प्रदेशले मलाई थाहा भएन अनि के अरे स्थानीय तहले अर्कोलाई सोध, यस्तो यस्तो कुराहरू यसमा सुधार गर्नुपर्ने के होला? दुई तिनवटा पोइन्ट वाइज यहाँहरूले तिनैजनाबाट अपेक्षा राखे कसरी यो समन्वय हुन सक्छ र साँच्चीकै सुदूरपश्चिमलाई समृद्ध बनाउन स्वास्थ्य क्षेत्रमा केले भूमिका खेल्न सक्छ, के छ भनेर अघि पनि आएको हो, तर पोइन्ट वाइज भन्नुपर्दा।
समन्वयलाई कुरा गर्नुपर्दाखेरि मेरो विचारमा स्थानीय तहको तर्फबाट कुरा गर्नुपर्दा यो इन्डिभिजुअल इस्यु बनाएर यो के भन्छ, गोरु साँडेको जुत्तै बाछा मिसाई भन्छ कि, दुःख पर्ने जनताले हो नि त। कुनै मान्छेको पोलिटिकल आइडिया नमिल्ला, कसैको केही अरू खालको दुश्मनी होला, त्यो कुराले किन त्यहाँ ल्याउने होइन? त्यो कुरा ल्याउनु भएन। हामीले के गर्नु पऱ्यो भन्दाखेरि जनताको हितमा, जनताको सर्वोपरि हितका लागि गर्ने सबै काममा चाहिँ समन्वय गर्नुपर्छ। यो उहाँलाई त्यो समन्वय गर भनेर जनताले निर्वाचन गरे हो नि त, त्यसमा चाहिँ समन्वय गर्नुपर्छ। यसको अर्थ यो होइन कि लेखेर समन्वय गर्ने कुरा होइन, एक्सनमा जानु पऱ्यो समन्वय गर्नलाई। कागजमा लेखेर समन्वय गर्ने हुने होला छैन। त्यसले गर्दाखेरि कुनै पनि स्थानीय तहको नेताले, कुनै प्रदेश तहको नेताले वा सङ्घीय नेताले, नेताको नेतृत्व होइन, त्यो एउटा क्लस्टरको एउटा चाहिँ त्यो इन्स्टिट्युसनल कोअर्डिनेसन हुनु पऱ्यो क्या, बल्ल त्यो चाहिँ विकास हुन्छ। उहाँहरूको आफ्नो जुङ्गा लडाइँ भयो भने विकास हुने होला छैन। त्योमा चाहिँ हामीले बुझ्नुपर्छ, यस्तालाई चाहिँ जनताले पछि ध्यान दिन्छ।
हस्, मान्यज्यूलाई पनि त्यही प्रश्न।
यो हाम्रो छलफलको टपिक्स निकै नै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो समन्वय भन्ने शब्द नै हामी जनप्रतिनिधिहरूले बोल्न जरुरी छ भन्छु म। आफूतिर फर्किन चाहन्छु। त्यसमा झन् स्थानीय तहको प्रमुखहरूले त निकै नै अझ जिम्मेवारी हुन जरुरी छ, किनभने सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो, वडा हो। हामी वडा अध्यक्ष, वडा सदस्यहरू कस्ता निर्वाचित गरेका छौँ, त्यसपछि तपाईँको चाहिँ मेयर उपमेयर कस्ता निर्वाचित गरेका छौँ, त्योभन्दा माथिल्लो निकाय प्रदेशसभा छ, हामी जस्ता कस्ता जिताएका छौँ, र त्यसपछि हाम्रो सङ्घमा चाहिँ हामीले कस्ता मान्छे जिताएका छौँ। नीतिगत रूपमा नीति निर्माण गर्नका लागि सबैको साझा चाहिँ बुझाइ हुन जरुरी छ। साझा बुझाइ त्यतिखेर हुन्छ। म अहिले अरू टपिक्समा गएन, हाम्रो आजको टपिक्स खालि स्वास्थ्य मात्रै छ। गेटाको कुरा जहिले पनि उठ्छ। गेटा निर्माणको चरणदेखि म अहिलेसम्म एकदम अहिले पनि म सक्रिय नै छु। तर हामीले भनेको जस्तो त्यहाँ केन्द्रबाट म प्रदेशसभा सदस्य हुनु पूर्व पनि जे छलफलहरू चलेका थिए, जसरी काठमाडौँमा गेटाका बारेमा चर्चा परिचर्चा गरे त्यो राम्रो थिएन। विविध मनोविज्ञानहरूले त्यहाँ काम गर्दै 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 आएर अहिले एउटा मनोविज्ञानमा केन्द्रित गर्न खोजिएको छ, तर पनि त्यो सार्थक मोडमा अझ पनि पुगेको छैन। त्यसैले म आज विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेको छु, खुसी लाग्यो, ड्रेसमै हुनुहुन्छ तपाईँहरू, अरू पनि युवा साथीहरू हुनुहुन्छ। मलाई के भन्न मन लाग्यो भने समन्वय हाम्रो घर परिवारबाटै हुन जरुरी छ। हामी जो अगाडि हाम्रो भविष्य हामी उज्जवल बनाउनु छ, त्यसका लागि चाहिँ आमा बुवा दाइ भाइ जति हामी फ्यामिली मेम्बर छौँ त्यहीँबाट हरेक कुरामा समन्वय गर्दै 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 हामी अगाडि बढ्यौँ भने हामी समाज सुधार्छौँ, जिल्ला सुधार्छौँ, प्रदेश सङ्घ हाम्रो राज्य सुध्रिन्छ। त्यसैले यो स्वास्थ्य भन्ने शीर्षकभित्रको समृद्ध त्यतिखेर मात्रै सम्भव छ। सबै विकट गाउँहरूमा पनि, विकट ठाउँका जनताले पनि सजिलो गरी सबै प्रकारका सुविधा जुन दिन हामी दिन सक्छौँ त्यसपछि मात्रै हामी भन्न सक्छौँ राम्रो तिनै तह सरकारको समन्वय भएको छ र त्यसकारण यो समृद्ध स्वास्थ्य क्षेत्रमा समृद्धि प्राप्त भयो भनेर हामी भन्न सक्छौँ।
हस्
त्यसका लागि चाहिँ नि म निर्वाचित जनप्रतिनिधि प्रदेश सभाको भएको नाताले यो भूमिका खेल्नका लागि म तयार छु।
हस् हस्, धेरै धन्यवाद। अन्त्यमा डाक्टर साहब, यो गेटाको कुरा उठाउँदा उठाउँदै कति सेलिब्रिटी भइसक्नु भयो क्या सुदूरपश्चिममा, नेता नै नभएको नेता भइसक्यो कि गेटाकै कुरा उठाउँदा उठाउँदै होइन। अनि जो नेताको अलिक सानो हाइट थियो, अब राजनीतिमा हाइटका कुरा, अनि उहाँको अलिकति माथि हाइट पुगिसक्यो, उहाँले भन्नुभयो सङ्घमा त्यसरी कुरा आउँदा चाहिँ नराम्रो लाग्यो भन्नुभयो, अनि तपाईँ फेरि त्यहीँ बसेर काम गरिराख्नु भएको छ, तपाईँ के देख्नुहुन्छ त्यहाँ आउनेको जमात, अनि त्यो मुद्दा लिएर राजनीति गर्नेको अनि के छ, अनि त्यसैलाई यो समन्वयसँग पनि जोडेर 2-3 लाइनमा यसो।
अब ठिकै छ, अब गेटाको एउटा कोर्स लिइहाल्यो, अब त्योमा अरू अरू धेरै विवाद गर्न पनि जरुरी छ जस्तो लाग्दैन। तर हामीले त्यही गरेका छौँ कि हामीले हरेक संस्थालाई आफ्नो एउटा राजनीतिक उद्देश्यमा प्रयोग गरेका छौँ होइन। अघि हजुरले भन्नुभएको थियो म धेरै समन्वयको विषयमा म विज्ञ होइन, तर यो प्रदेशमा क्लिनिकल सेवा राम्रो गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ म 3वटा पोइन्टमा जान्छु। एउटा अब पब्लिक हेल्थको अघि भनिहाल्नुभयो, म त्यसको एक्सपर्ट पनि होइन। अस्पतालतर्फको सेवा सुधार गर्नको लागि जति पनि प्रादेशिक अस्पताल छ होइन, अहिले अब अलिकति व्यवस्थापन कसरी फेर्नु पर्यो भने जस्तो तपाईँ सेती प्रादेशिक अस्पताल छ, अरू छ, त तपाईँ कसैलाई एउटा जिम्मेवारी दिनुहोस्, 3 वर्ष 4 वर्ष जिम्मेवारी दिनुहोस्, एउटा फिक्स तपाईँले यति अचिभ गर्नैपर्छ, यति सर्भिस हुनैपर्छ, त्यो कसले गर्न सक्छ त्यसैलाई जिम्मेवारी दिनुहोस्, 4 वर्षको जिम्मेवारी दिनुहोस् होइन। अब तपाईँ 1 महिना 2 महिनापछि मेरो मान्छे राखेन भने तँलाई सरुवा गरिदिन्छु, तँलाई दिँदैन अर्कोलाई दिइदिन्छु होइन, यस्तो गरेसम्म त कहिले पनि संस्था बन्दैन। तपाईँ 4 वर्षको लागि दिइदिनुहोस्, ढुक्क दिइदिनुहोस्, हरेक दिन ठिक छ सोध्नुहोस् उसलाई तपाईँको प्रगति के भयो, तपाईँकोमा के के को उपचार भयो, कति बिरामी बाहिर गए, किन गए, त्यो कुराको बरु गरे हुन्छ डेली होइन। तर अब काम गर्ने जिम्मा त उसलाई दिनु पऱ्यो नि त। तपाईँ 4 वर्ष गर्नुहोस्, भएन भने तपाईँले केही न केही कारवाही हुन्छ, तर गर्नुपर्छ भने एउटा त्यो प्रत्येक प्रदेश किन दिनु सक्दैन, किन गर्नु सक्दैन प्रदेश गर्न सक्छ त होइन। अनि सबैको थाहै दर पनि छैन, करारमा लिने जनशक्ति रिटेन गर्नलाई त एउटा पोलिसी बनाइ भइगयो भने यहाँ त अब सिस्टम बनाएपछि त मान्छे छिराउन सकिँदैन, समस्या त्यो पनि भइगयो यहाँ होइन। अब जनशक्तिमा कस्तो सोचाइ भएको छ भने तपाईँको अब जो भए पनि डाक्टर राखे त भइगयो, त्यस्तो हुँदैन। जनशक्तिलाई टिकाउनुपर्छ। त्यो 10 वर्ष काम गरेको चिकित्सक र भर्खर पास आउट भएको एउटै हुँदैन। तर अब यहाँ त हामीले ल्याएका छौँ डाक्टर विशेषज्ञ 2.5-3 लाख दिएर कति दिनको लागि, 6 महिनाको लागि ल्याएका छौँ। 6 महिनापछि त्यो अर्को वर्ष त्यो कार्यक्रम के हुने पनि टुङ्गो हुँदैन। त्यही भएर अस्पतालहरूलाई एउटा जिम्मेवारी दिनुहोस्, अधिकार दिनुहोस्, त्यो अटोमेटिक सुधार हुन्छ, त्यसमा कुनै समस्यै छैन। किनकि 1000जना दिनमा आउने प्रत्येक मान्छेले पैसा पनि तिरिरहेछ, तर त्यो अस्पताल सुधार नहुने भने त्यो हुँदै हुँदैन नि, त्यो त हुन नदिएर मात्रै हो एउटा कुरा होइन। अर्को चाहिँ अब यो उसको के अरे डिजिटलाइजेसन हुनु पर्यो एकदमै, यसले धेरै राम्रो सुशासन ल्याउँछ। अहिले केन्द्र सरकारले पनि त्यो गरिरहेछ। डिजिटल रूपमा चाहिँ हामी के को बिरामी आयो, कहाँ आयो, किन आयो, त्यहाँ त्यो डाक्टर हुँदाहुँदै किन सर्भिस भएन, त्यो सबै लाइभ डाटा हुने भएपछि त्यो सरकारलाई नियन्त्रण गर्न धेरै सजिलो हुन्छ। डिजिटलाइजेसनमा लगानी गर्नु पर्यो होइन। र त्यसपछि अब तेस्रो कुरा भनेको चाहिँ जस्तो जनशक्तिमा पनि हाम्रो के प्रब्लम भइरहेछ भने अब अरू ठाउँको जस्तो अब रोड बनाउँदाखेरि कस्तो हो भने त्यहाँ जनशक्तिमा धेरै खर्च भयो भने त्यो राम्रो होइन। यहाँ त अब जे पनि पुँजीगत बजेट मात्र राम्रो मान्ने चलन भयो नि त, पुँजीगत खर्च भयो भने राम्रो, तर स्वास्थ्यमा त्यस्तो होइन। स्वास्थ्यको पुँजी भनेकै जनशक्ति हो र यो सेवाले नै चल्ने हो। सेवा राम्रो भए मात्रै यो राम्रो हो। यहाँ धेरै महँगो कुरा किनेर मात्रै चल्दैन भन्ने कुरा बुझ्न पर्यो र जनशक्तिमा इन्भेस्ट गर्नु पर्यो। 5 वर्ष 10 वर्ष लङ टर्म प्लान बनाएर इन्भेस्ट गर्नु पर्यो। हामीले पहाडतिर जनशक्ति लैजानको लागि गरेका छौँ। अब नयाँ सरकार आउँछ, त्यो यताउति बनेर 6-7 महिनापछि एउटा निर्देशिका आउँछ, 2.5 लाख 3 लाख उसलाई दिने, ऊ 6 महिना टिक्छ, 6 महिनापछि उसको स्योर हुँदैन, अर्को वर्ष आउँछ आउँदैन थाहा छैन, त्यो जान्छ। र त्यो राखेको मान्छेले पनि कति एक्चुअली काम गरेको छ कि छैन भन्ने कुराको पनि ट्र्याक भएको छैन। र जनशक्तिमा हामीले प्लान गर्नु पर्यो। र त्यसपछि जुन समन्वयको अन्तिम कुरा हो, कतिपय ठाउँमा समन्वय बाध्यात्मक हुनु नै हुँदैन, समन्वय नभए पनि काम हुनुपर्छ नि होइन।
हस् हस् हस्
ल लम्की चुवाको मेयर साहब र मुख्यमन्त्रीको बोलचाल भएन भन्दैमा पब्लिकले उपचार नपाउने भन्ने हुन्छ र होइन। तपाईँहरूले जसरी पनि समन्वय गर्नै पर्यो, गरेन नि त के गर्ने, किन बाध्यात्मक हुनु पर्यो? उपचार हुने कुरा त अटोमेटिक हुनु पर्यो नि त्यो कुरा। त्यहाँ समन्वयलाई किन बाध्यात्मक बनाइराख्ने कि हामीले त्यो जहाँ पनि समन्वय घुसाएर पनि समस्या भएको जस्तो लाग्छ क्या मलाई।
हस् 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 डाक्टर साहब, मेरो आवाज फेरि सुनिरहेको छ कि छैन है माइकले अलिकति। हस्, एउटा लाइनमा भन्नुपर्दा कस्तो भयो भने यो तपाईँको स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राम्रोलाई भन्दा पनि हाम्रोलाई छान्ने प्रवृत्ति। अब यी प्रश्नहरू पनि आउन सक्थ्यो होला, तर यो गजबै मलाई चाहिँ अन्तिम डाक्टर साहबको भनेको शब्दले छोयो। अब हामी फ्लोर ओपन गर्दैछौँ। यहाँहरूले चाहिँ नदोहोरिने गरेर आफ्नो प्रश्नहरू राखिदिनु होला। एकदमै अनुभवी व्यक्तित्वहरू सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, अब जो हाम्रो युवा भविष्यका कर्णधारहरू सबै उपस्थित छ यहाँ। अब यहाँले चाहिँ नदोहोरिने गरी राखिदिनु होला, छोटोमा भूमिका बाँध्नुभन्दा पनि पोइन्ट वाइज।
नमस्कार, म धर्मराज जोशी। म प्रश्न सोध्दैन, हजुरहरूलाई सुझाव दिन चाहन्छु, कस्तो लाग्छ?
हस्
यो जो समन्वय शब्द छ यसको हामीले अहिले धेरै चर्चा गर्यौँ, यति चर्चा गरिरहनु आवश्यक छैन जस्तो लाग्छ। हरेक पदाधिकारी अथवा निकाय अथवा जनप्रतिनिधि उनीहरूका क्षेत्राधिकारहरू स्पष्ट छन् कि छैनन्, त्यो नीतिगत रूपमै स्पष्ट गरिदिएपछि समन्वय भन्ने कुरो त त्योभन्दा माथिको चरणको लागि आवश्यक हुन्छ होला। त्यहाँ उपलब्ध नभएको अवस्थामा समन्वयको आवश्यक पर्छ। त्यो नीति नै नभएको छ कि जस्तो लाग्यो र सबैले समन्वय खोजिरहेको छ भन्ने मलाई लाग्छ।
हस् हस्,
अर्को अत्यावश्यक सेवाहरू जो छन् ती क्षेत्रहरूमा दलीय तिकडमहरू अन्त्य हुनु पर्यो। प्रशासक र व्यवस्थापकको जिम्मेवारीमा यो नीति निर्माताको हस्तक्षेप हुनु भएन। नीति निर्माताको कुरामा व्यवस्थापक प्रशासकको हस्तक्षेप हुनु भएन। आफै यो समन्वयको आवश्यकता पर्दैन जस्तो लाग्छ। धन्यवाद।
यहाँले प्रश्न र उत्तर आफै दिनुभएको छ, हामीले एकदमै त्यो अनुसरण पनि गऱ्यौँ। आयोजकलाई पनि म यो आग्रह गर्छु, यो समन्वयको कुरा उहाँले टिप्नुहुन्छ होला।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम निराजन बलायर, म कैलाली बहुमुखी क्याम्पसमा कानुन क्षेत्रको विद्यार्थी। मेरो प्रश्न चाहिँ यहाँ उपस्थित जति पनि प्रतिनिधित्व गरिराख्नु भएको प्यानल डिस्कसनमा हुनुहुन्छ उहाँहरूभन्दा पनि तिनटैलाई समस्त एक रूपमा हुने गरी म प्रश्न सोध्न गइरहेको छु। प्रश्न चाहिँ समन्वयबाट समृद्ध स्वास्थ्य भन्ने जुन हाम्रो यो छलफल कार्यक्रमको यो शीर्षक छ त्यसमा नै एउटा मेरो प्रश्न छ, समन्वयबाट समृद्ध स्वास्थ्य। अहिलेको यो सिचुएसनमा हेर्ने हो भनेपछि समन्वयबाट समृद्ध स्वास्थ्यमा यो तिनवटा शब्दमध्ये समृद्ध स्वास्थ्य छ कि छैन त्यो त मलाई थाहा भएन, तर समन्वय भन्ने कुरा चाहिँ प्रष्ट रूपमा छ। अब त्यो कुन मायनेमा छ भनेर तपाईँले आफै एभालुएसन गर्नु, आफै हेर्नु होला। म अहिले भन्छु एउटा इक्जाम्पल सहित। सेती प्रादेशिक अस्पताल जुन चाहिँ प्रदेशकै सबैभन्दा ठुलो अस्पताल हो र प्रदेशभित्रका जति पनि स्वास्थ्यबाट पहुँच नपुगेका व्यक्तिहरू छन् त्यहाँ गएर आफ्नो स्वास्थ्य चेक गराइरहेको अवस्था देखिन्छ। तर एउटा बाजुराको व्यक्ति बिरामी भयो, उसले चाहिँ बाजुरादेखि सुदूरपश्चिम प्रादेशिक अस्पतालमा आउनुपर्छ र उहाँ आइसकेपछि उसले एउटा लामो लाइन लाग्नुपर्छ। उसले ट्राभल गरेको त्यो समस्या त अलग्गै छ, बाजुरादेखि धनगढी पुग्नुको समस्या एउटा अलग नै छ, तर ऊ धनगढी पुग्यो, पुगेर पनि उसले त्यो एउटा लामो लाइन लाग्नु पर्यो। लामो लाइन लागिसकेपछि उसले चिकित्सकलाई भेटाउँछ, चिकित्सकलाई भेटाइसकेपछि उसले चिकित्सकले दिएको सल्लाह सुझाव त लिन्छ नै, तर उसले चिकित्सकले दिएको औषधि जुन छ उसले औषधि किनेर ल्याउनु भन्दाखेरि त्यो औषधि उसले त्यो अस्पतालभित्र पाउँदैन, अस्पतालको मेडिकलभित्र पाउँदैन। उसले कहाँ जानुपर्छ? चिकित्सकले तोकेको अस्पतालमा, जुन अस्पताल ऊ चिकित्सक आफैको हुन्छ। अब समन्वय यहाँनिर कहाँनिर छ भनेपछि एउटा चिकित्सकको समन्वय सरकारसँग छ, किनभने यदि हामीले सरकारी अस्पतालहरूको चिकित्सकहरूको कुरा गर्ने हो, स्वास्थ्यकर्मीको कुरा गर्ने हो भनेपछि 9 बजे आउनुपर्ने ठाउँमा 10 बजे आइरहेको हुन्छन्, 5 बजे जानुपर्ने ठाउँमा 4 बजे गएर आउँछ। त्यहाँनिर समन्वय त छ नि, सरकार र चिकित्सकको बिचमा, स्वास्थ्यकर्मीको बिचमा समन्वय छ। के आधारमा समन्वय छ? सरकारले प्रश्न गर्ने हो चिकित्सकलाई त टाइममा किन आएनस्, र चिकित्सकले पनि जवाब दिनुपर्ने हो म टाइममा किन आएन भने, तर त्यो टाइममा जवाब पनि आउँदैन, न त सोल्युसन नै आउँछ। यहाँनिर त समन्वय भइरहेको छ र हामी समन्वय भएन भन्छौँ, तर त्यो समन्वय कुन आधारमा भइरहेछ र कस्तो सिचुएसनमा भइरहेछ र कस्तो अवस्थामा भइरहेछ? मेरो प्रश्न यति नै छ। अब यो चाहिँ अब कसले चाहिँ यसको जवाब दिन अलि राम्रो हुन्छ भनेर त्यही आधारमा जवाब दिनु होला।
हस् हस्, यहाँलाई धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ चरित्र बुढा।
मेरो प्रश्न के छ भने चाहिँ माननीयज्यूलाई, जुन हाम्रो प्रदेश सरकार छ जुन 5 वर्षको हुन्छ, 5 वर्षमा 6 पटक चाहिँ विघटन नै हुन्छ हैन? त्यसमा चाहिँ हजुरहरूबाट चाहिँ जनताले के आशा राख्ने? जुन नीति निर्माण गर्ने ठाउँमा हजुरहरू आफै समन्वय गर्न सकिराख्नु भएको छैन अनि आलो पालो गर्दै टाइम गइरहेको छ भने अनि जनतालाई स्वास्थ्यमा समृद्ध र सुदूरपश्चिमलाई चाहिँ समन्वयबाट समृद्ध कसरी गर्न सक्नुहुन्छ? र यो प्रश्न एउटा। अर्को भनेको चाहिँ जति पनि कुराहरू गर्छौँ हामी अहिले यो सहरी क्षेत्रको मात्र कुराहरू गर्दैछौँ, एज अ धनगढी, टिकापुर, कैलाली, अत्तरिया, अनि यसको कुराहरू गर्दाखेरि चाहिँ जहाँ 98 निशुल्क औषधि पाउनुपर्ने ठाउँमा 10-12वटा पनि औषधिहरू राम्रोसँग पुगेको हुँदैन, त्यो ठाउँको त कुरै हुँदैन। अनि कसरी चाहिँ सुदूरपश्चिमलाई चाहिँ समृद्ध बनाउन सक्नुहुन्छ स्वास्थ्यमा?
हस्, यहाँलाई धन्यवाद।
अनि अर्को प्रश्न भनेको चाहिँ मेरो सरलाई छ, हाम्रो कृष्ण बोहरा सरलाई। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ चाहिँ स्वास्थ्य अधिकृत भएको नाताले गर्दा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हजुरहरूले यो हाम्रो स्थानीय तहमा चाहिँ के कस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू गर्नु सक्नुहुन्छ अथवा के कस्ता कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ? अनि उहाँ सरलाई छ मेरो प्रश्न भनेको चाहिँ उहाँ हजुर चाहिँ एउटा स्त्री रोग विशेषज्ञ भएको नाताले गर्दा सुदूरपश्चिमको अहिलेको डाटा हेर्दाखेरि चाहिँ जुन हाम्रो 60% भन्दा धेरै चाहिँ महिलाहरू चाहिँ यो असुरक्षित गर्भपतनबाट पीडित हुनुहुन्छ, त्यो क्षेत्रमा चाहिँ हजुरहरूको के कस्तो योगदान रहेको छ र आगामी दिनमा के कस्तो सुझाव सल्लाहहरू हुनेछ र त्यो क्षेत्रमा हजुरको के योगदान रहनेछ? धन्यवाद।
हस्, धन्यवाद। यो फेरि पनि मैले हजुरहरूलाई आग्रह गर्छु अलिकति भूमिका नबाँधेर, गुनासो त धेरै छ होला, त्यो म पनि बुझ्छु है, तर पनि
अलिक छोटोमा बनाउनु।
यहाँ उपस्थित सबैलाई नमस्कार। मेरो नाम परमराज जोशी। म कैलाली मल्टिपल क्याम्पस BLLB second सेममा अध्ययनरत। म बझाङको बासिन्दा हुँ। म माननीय लेखक रमेश धामीलाई, पूर्व मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। हामीले सुदूरपश्चिमको रूपमा चाहिँ स्वास्थ्यलाई धनगढीलाई मात्र केन्द्र बनाउने कि 9वटा जिल्लामध्ये पिछडिएको र दुर्गम क्षेत्र बझाङको रूपमा प्रमुख रूपमा लिन्छौँ। त्यहाँ स्वास्थ्य चौकीको रूपमा चाहिँ भवन मात्र बनाउने कि त्यहाँभित्र सामान पनि हुनुपर्छ। सामान भए पनि त्यहाँको डाक्टरले आफ्नो प्राइभेट सामान बनाएर त्यहाँबाट खरिद बिक्री गर्ने गरेको छ। त्यो चाहिँ कुन राजनीतिक कारण हो कि? अर्को प्रश्न, कुनै पनि गाडी मोटर अनि एम्बुलेन्सको कुरा नगर्दाखेरि नगरौँ। हामीले मान्छे बिरामी, गर्भवती महिला, कुनै पनि ज्येष्ठ नागरिकलाई बिरामी छ भने स्वास्थ्य चौकी कसरी पुगाउने, त्यो स्ट्रेचरको व्यवस्था पनि छैन। अर्को कुरा म के भन्न चाहन्छु भने माननीय लेखक धामी पूर्व मन्त्रीलाई अर्को क्वेसन गर्न चाहन्छु। गर्भवती महिला, नवजात शिशु, बालबालिका र ज्येष्ठ नागरिकलाई गुणस्तरीय तथा निःशुल्क स्वास्थ्य सेवा सबै गाउँपालिका वा पालिकासम्म कहिलेसम्म सुनिश्चित गर्न सकिन्छ? म उहाँलाई क्वेसन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब हामी एउटा दुईटा एउटा प्रश्न है त अन्तिममा।
धन्यवाद। मेरो नाम अरुण ढाँट, म चाहिँ कक्षा 12मा अध्ययनरत विद्यार्थी। मेरो प्रश्न चाहिँ माननीय पूर्व मन्त्री रमेश धामीज्यूलाई। माननीयज्यू, स्वास्थ्यलाई संविधानमा मौलिक हकको रूपमा भनेर भनिएको छ, तर चाहिँ जसरी चाहिँ आज दुर्गम जिल्ला जस्तै बझाङ, बाजुरा, अछाम, दार्चुला लगायतका यी दुर्गम जिल्लाहरूबाट जसरी बिरामीहरू चाहिँ त्यहाँमा भनेको चाहिँ अब उपचार गर्न नपाएर त्यहाँबाट जसरी धनगढी यहाँ धनगढीसम्म आइरहेका छन्, त्यसरी नै यहाँ धनगढी हाम्रो सुदूरपश्चिम प्रदेशबाट बाहिर जस्तो नेपालगञ्ज, भरतपुर, काठमाडौँ लगायतका बाहिर क्षेत्रहरूमा चाहिँ बिरामीहरू गइरहेका छन्। यहाँसम्म लगायत भए पनि यहाँसम्म र यहाँभन्दा पनि अझै भारतसम्म पनि उत्तराखण्डमा पुग्ने जस्तो प्रवृत्तिहरू बढिरहेका छन् र यो पनि छ। अर्को कुरा चाहिँ यस्तो अवस्थामा चाहिँ दुर्गम जिल्लाहरूमा चाहिँ नागरिकहरू समयमा उपचार नभएका कारण ज्यान समेत गुमाइरहेका छन्।
नागरिकहरूले। यस्तो अवस्थामा यो चाहिँ भौगोलिक अवस्थाको समस्याका कारणले नै हो कि या विगतका सरकारहरूको या विगतका नेतृत्वहरूको अभावका समस्याका कारणले हो यस्तो प्रवृत्ति बढिरहेको छ? यसमा चाहिँ म के भन्न चाहन्छु।
हस् हस्, यहाँलाई धेरै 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 धन्यवाद।
धन्यवाद।
अब हामी यो प्रश्नको उत्तरतर्फ हाम्रा वक्ताज्यूलाई मैले आग्रह गरेँ, उहाँहरूको प्रश्न अनुसार यहाँहरूले जवाफ दिइदिन म अनुरोध गर्छु। हुनुहुन्छ? ए हस्
फेरि पनि नमस्कार सबैलाई, म धीरेन्द्र खड्का। मेरो चाहिँ प्रश्न माननीय पूर्व मन्त्री माननीय रमेश धामीलाई, जनताले चुनेर पठाएका प्रतिनिधिहरूलाई समयसँग सम्बन्धित आवश्यक परेका वा आवश्यक चिकित्सा क्षेत्रको शिक्षण सेवा सुचारू गर्न आन्दोलन वा माग गर्नुपर्छ कि या पर्दैन? यदि पर्छ भने जनताले माग गरे बमोजिमका कार्यहरू अथवा जनताको माग बमोजिमका मागसङ्गत कार्यहरू किन भएको छैनन्? यति यो जानकारी गराइदिनु पर्यो। धन्यवाद।
हस्, माननीयज्यूलाई चाहिँ धेरै प्रश्न आएको छन्। अब मान्यज्यूले चाहिँ के बुझ्नु पर्यो भने अबका जेनजी युवाहरूले फेरि गफ दिएको मन पराउनुहुन्न, पोइन्ट वाइज एकदमै मैले यहाँलाई आग्रह गरेँ है त।
मेरो पालो
हजुर।
मै बोलौँ। धन्यवाद। कहाँबाट हेलो, आयो आयो। सबैलाई thank you. हामीले अघि सहजकर्ताजीको क्वेसनहरूको हामीले सके जति हामीले चाहिँ सहजीकरण गऱ्यौँ, उत्तर दियो भन्ने हामीले भन्नु भएन कि हामी सहजीकरण गऱ्यौँ। अहिले सहभागीहरूबाट जुन खालको क्वेसनहरू निर्वाचित जनप्रतिनिधि प्रदेशसभा सदस्य रमेश सिंह धामीलाई आएको छ, यो निकै नै महत्त्वपूर्ण छ। किनभने हामी सुदूरपश्चिम प्रदेशको नीति निर्माण गर्ने ठाउँमा भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्ना समस्याहरू राख्ने ठाउँ नै यही हो। यसमा चाहिँ म तपाईँहरूलाई thank you भन्न चाहन्छु। म तपाईँहरूको उमेरमा त म नेता भइसकेको थिएँ, तपाईँहरूले क्वेसन गर्नुभयो, अब सहजकर्ताले के भनिदिनु भने अहिलेका जेनजी त यति खतरा छन् भनेर हेर्नुहोस्। म केही पनि होइन, म पनि जेनजी नै छु अहिले पनि। जो जो चेतनाहरू हामीले जसरी निर्माण गरेका छौँ हाम्रो प्रदेशलाई समृद्ध बनाउनका लागि स्वास्थ्य क्षेत्रमा, यसलाई म भित्रैबाट सबैको क्वेसनलाई म स्वागत गर्न चाहन्छु, thank you भन्न चाहन्छु। धर्मराज जोशीजीको छ, म अगाडि म त गएन, पछाडिकोमा यो दलीकरण भन्ने जो छ, नेपालमा कोही पनि मान्छे बिना पार्टीको छैन। हेर्नुहोस् त पहाडतिरबाट तपाईँ सुरु गर्नुहोस्, घर गर्न लाग्नुहोस्, हरेक मान्छे हरेक पार्टीको सदस्य लिएर नियुक्ति गर्ने मान्छे फेरि दलकै पर्ने भयो भनेर हामीले लेखेको पढेका मान्छेहरू मेरिट सिस्टमबाट गर्नुपर्छ भन्ने नीति बनाएर अगाडि बढ्न खोजेको बेलामा अलिअलि समस्या आयो। यो कुरा चाहिँ नि तपाईँहरूले म योग्य मान्छेले राज्यको नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ, सेवा दिने ठाउँमा पुग्नुपर्छ भन्ने मान्छे हो। त्यसैले यो दलीयकरण मलाई मन पर्दैन। निराजन बलाइर भाइले चाहिँ निकै नै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। समन्वयबाट समृद्धि कसरी सम्भव छ? गाउँतिर केही पनि छैन होइन। स्वास्थ्य चौकीमा हेऱ्यो, अलि यो पछिल्लो हाम्रो लास्ट निराजन भाइको के अरे हाम्रो खड्का भाइको पनि मिलाएको थियो यसैमा होइन, बा हाम्रो बझाङको भाइ के अरे मोहन ढाट, गाउँमा सानो सानो भए पनि वडामा क्लिनिकहरू, मेडिकलहरू, त्यसपछि जिल्लामा गयो जिल्ला अस्पतालहरू छन्। हामीले निकै नै समस्याबाट सानो सानो सुविधाबाट सुविधा दिँदै दिँदै राज्यले अहिले लगभग लगभग जिल्ला अस्पतालमा डाक्टरहरू पुग्ने व्यवस्था चाहिँ सजिलो गरी हुँदैछ। सबै सुविधा संविधानमा लेखेको सबै व्यवस्था हामीले लागू गरिसक्यौँ भनेर भन्न सक्ने ठाउँमा हामी पुगेका छैनौँ। संविधानमा हामीले समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना हामीले गरेका छौँ र त्यो अनुसारको सुविधाहरू हिजोभन्दा केही बढोत्तरी भएको छ। तर जो हाम्रो सहर केन्द्रित, त्यसमा सदरमुकाम केन्द्रित जो खालको स्वास्थ्य सुविधाहरू केन्द्रीकरण भएको छ, यसलाई विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुरा हामीले छलफल हामी सदनमा चलाइरहेछौँ। निजी शिक्षण पिपी मोडललाई पनि अगाडि बढाउने र त्यसको सेवा सुविधा अलिक ग्रामीण बेल्टमा, अलिक जहाँ राज्यले सेवा सुविधा दिन सकेको छैन त्यस्तो ठाउँमा पुगोस् भन्ने हामी गम्भीरताका साथ छलफलमा छौँ। यो कुराहरू हामी लागू गर्ने बित्तिकै यसको समन्वय भन्ने शब्दले मान्छेलाई कन्फ्युज जस्तो भइरहेछ। यिनी कुराहरू हामीले गर्ने बित्तिकै कोही न कोही सुविधा त्यहाँ पुग्छ र स्वास्थ्य क्षेत्रमा समृद्धि आउँछ भन्ने कुरा म चाहिँ विश्वस्त दिलाउन चाहन्छु। त्यसै गरी
मान्यज्यू, एकदमै छोटोमा मैले आग्रह गरेँ हजुरलाई।
चरित्र बुढाजीको क्वेसन छ, यो अलि रोमाञ्चक पनि छ हेर्नुहोस्, किनभने यो 5 वर्षमा 6 चोटि सरकार बनिदिन्छ हेर्नुहोस्, अहिले 7वटा सरकार बनिदिन्छ नि हेर्नु। यो संसदीय व्यवस्था यस्तो व्यवस्था छ हेर्नुहोस्, सरकार बनाउनलाई निश्चित अङ्क चाहिन्छ, त्यो अङ्क नभइकन सरकार बन्दैन। त्यो अङ्क मिलाउँदा मिलाउँदा त्यो जोडगड के अरे जोड्दा प्लस के अरे माइनस गर्दा सरकार ढल्ने र बन्ने चाहिँ हाम्रो बिचमा भयो। यो दुःखद कुरा हो। यस्तो चाहिँ भनौँ न प्रणालीले हामी चाहिँ यो अहिले त हामी स्वास्थ्यको मात्रै शीर्षकमा छौँ हामी, तर अरू थुप्रो कामहरू छन् त हामीले गर्नुपर्ने, केही पनि काम गर्न सक्दैनौँ। त्यसैले यो राम्रो होइन। यसमा म तपाईँको क्वेसनसँग सहमत छु। अब एकल बहुमत कसैको पनि पुगेको छैन प्रदेशमा अहिले, सुदूरपश्चिम प्रदेश सभामा कि कङ्ग्रेस एमाले मिल्नुपर्छ, कि कङ्ग्रेस नेकपा मिल्नुपर्छ, कि चाहिँ नेकपा र एमाले मिल्नुपर्छ। अहिले सुदूरपश्चिम प्रदेशमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ। हामी नेकपा हामी चाहिँ अहिले प्रतिपक्षमा छौँ। त्यसो भए हुँदाखेरि अब यो फेरि केही दिनमा अझ फेरि चेन्ज नहोला भन्न सकिन्न। हेर्नुहोस्, यो भयङ्कर खुसी भएर राम्रो भएर धेरै राम्रो गर्न सकिन्छ भनेर होइन, केही सुधार गर्न सकिन्छ कि भनेर प्रयासहरू हुन्छन्, सरकार फेरबदलका कुराहरू, तर पर नतिजा हाम्रो 6 महिनामा 5 महिनामा धेरै राम्रो दिन सकिँदैन भन्ने कुरा मलाई लागेको छ। र यो चरित्र भाइले जसरी कुरा यो चिन्ता भनौँ न, यो उहाँले धेरै हामीलाई डोमिनेट गरेर भने होइन कि यस्तो भयो भने कसरी समृद्धि आउँछ, कसरी तपाईँहरू काम गर्न सक्नुहुन्छ भनेर जसरी अन्तर्मन अन्तर्हृदयबाट जो चाहिँ हामीलाई सुझावका रूपमा दिनुभएको छ, यसलाई चाहिँ हामी चाहिँ ग्रहण गर्छौँ। हाम्रो छलफल थायी सरकारकै छ, 5 वर्ष टिकाउने सरकारकै व्यवस्थाको पक्षमा हामी छौँ, यो कुरामा राखेँ। एउटा महत्त्वपूर्ण के कुरा गर्नुभएको छ भने भवनहरू बनेका छन्, त्यो भित्र सुविधा केही छैन र त्यहाँ के सुविधा छ भने त्यो डक्टरले आफ्नो निजी क्लिनिक जस्तो गरेर जाने बझाङतिर अथवा पहाडी क्षेत्रतिर व्यापार बिक्री गर्ने भन्ने कुरा आएको छ। यो कुन मेडिकल अथवा कुन चाहिँ क्लिनिक हो, कुन चाहिँ हस्पिटल हो, नामसहित त्यो डक्टरको हो, त्यहाँ काम गर्ने स्वास्थ्य कर्मचारीको हो, त्यो गर्न पाइँदैन। त्यो निजी होइन, सरकारी हो। हेर्दाखेरि हामी चाहिँ सेवा लिन जाँदाखेरि त्यस्तो के हामीलाई फिलिङ भएको कि कुरा सबै नबुझेर, तर उहाँले निजी जस्तो गरेर उहाँले त्यो गर्न पाइँदैन, गर्नु पनि हुँदैन।
हस् मान्यज्यू, एकदमै छोटोमा, यो सेसनभन्दा हजुरको जवाफ चाहिँ लामो।
अन्तमा ल thank you, thank you. ल।
छ। र अहिले हामीले सुदूरपश्चिम प्रदेशमा पनि अब मातृ मृत्युदर त उल्लेख्य मात्रामा घटेको छ होइन, तर पनि अहिले प्रसुति सेवाको विस्तार जुन हो, अब यसमा के भयो भने हामीले पहिल्यैदेखि सोचेको चाहिँ हामीले वडासम्म जानुपर्छ, अझ त्यहाँ के अरे बिओसी साइटहरू विस्तार गर्नुपर्छ, प्रत्येक टोल टोलमा चाहिँ सुत्केरी गराउने ठाउँहरू बनाउनुपर्छ होइन। एकदम 10-15वटा घरधुरी भए पनि त्यहाँ एउटा चाहिने एउटा कोठा, एउटा चाहिने अनमी चाहिँ राखिहाल्नुपर्छ र त्यही चाहिँ घरबाट ल्याएर त्यो संस्थामा डेलिभरी गराइहाल्नुपर्छ भन्ने जुन नीतिगत मार्गनिर्देशनबाट हामी गाइडेड थियौँ, त्यसले गर्दा अब मेरो विचारमा चाहिँ अब मान्छ त्यो फेजबाट अब हामी अलि अगाडि बढेर हामीले सकेसम्म चाहिँ सुत्केरी अपरेसन हुने ठाउँमै गराउनुपर्छ होइन। त्यो गर्नुपर्ने भएपछि पठाउने होइन कि त्यो हुने ठाउँमै गर्नुपर्छ र अब त्यो खालको चाहिँ अब एउटा नीतिगत डिपार्चर हुनुपर्छ। अब चाहिँ एकदम धेरै अझै त्यसको भनौँ न सुत्केरी गराउने सामान्य एक कोठे घरको सङ्ख्या थप्दै जानुभन्दा बरु मान्छेको अब हुन त अब ठाउँ नै अप्ठ्यारो छ, अब हाम्रो भूगोल पनि त्यस्तै छ, तर बरु यातायातको व्यवस्था गर्नु पर्यो, ट्रान्सपोर्टेसन गर्नु पर्यो, तर सकेसम्म महिलालाई अपरेसन हुने ठाउँमै सुत्केरी गराउन सक्नेले लानै पर्छ। यो कुरा चाहिँ नसक्नेको लागि त्यो पनि अहिले राखिराख्नु पर्ला केही समय होइन।
तर सक्ने र सक्ने अवस्थामा चाहिँ हामीले सकेसम्म अपरेसन गर्ने ठाउँमा सुत्केरी गराउनुपर्छ भन्ने कुरा नीतिगत व्यवस्था त्यसरी हुनुपर्छ, त्यसले एउटा फरक गर्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धन्यवाद। र अब स्थानीय तहबाट हुनुहुन्छ हामीसँग डाक्टर कृष्ण बोहराज्यू। जस्तो उहाँले समस्याका कुरा गर्नुभयो, डेलिभरी वार्डदेखिका सुत्केरी गराउनेदेखिका कुराहरू। अब यहाँले जस्तो समस्या के छ अझै हामी यस पछाडि पनि आउनेछौँ। समन्वय भनौँ या सहकार्य कुरा एउटै हो, कसरी समृद्ध स्वास्थ्य बनाउने भन्ने हो समन्वयबाट। जस्तो स्थानीय तहमा स्वास्थ्य सेवा प्रवाह गर्दा उहाँले समस्या भन्नुभयो, अब कुरा आउँछन् तपाईँको यो सेवा प्रवाहको कस्तो समन्वयका अभ्यासहरू भन्नुपर्दा खासमा कस्तो खालका भइरहेछन् स्थानीय तहमा? तपाईँ यसरी काम गर्नुहुन्छ, अनुभवी हुनुहुन्छ, त्यो तपाईँ कता कता निर्णायक तहमा पनि त हो नि त तपाईँ, होइन? के छ अभ्यासहरू?
धन्यवाद। यो कार्यक्रम आयोजना गरी हाम्रो पनि केही भनाइराख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु आयोजकवर्गलाई। भर्खरै म्याडमले भने जस्तै डाक्टर जगदीशको केही कुरा म यहाँ जोड्न चाहन्छु। आजको जो इस्यु छ हाम्रो तीन तहको सरकारको समन्वय छ, यो प्रायः म चाहन्छु भर्टिकल कोअर्डिनेसन कुरा गर्न खोजेको हो। किन भन्दा भर्टिकल कोअर्डिनेसन भनेको माथिबाट तल भन्ने हुन्छ, तलबाट माथि भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो समन्वय कुराहरू हो। र स्थानीय तह कस्तो भने सबैभन्दा नजिकको सरकार हो, सबैभन्दा नजिकको सरकार हो। जनताले अनुभूति गर्ने पहिलो एक्सेस भनेको नै स्थानीय गभर्मेन्ट हो। यहाँहरूले सबभन्दा पहिला ठोक्किने सरकार पनि स्थानीय सरकार हो। र स्वास्थ्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि बेसिक स्वास्थ्यका समस्याहरू, बेसिक हेल्थ फेसिलिटिजहरू दिने पनि स्थानीय सरकार नै हो। त्यसले गर्दा नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा, सुदूरपश्चिमको दौरानमा हेर्नुपर्दाखेरि अघि पूर्व प्यानलको कुरा गर्नुपर्दा धेरै सानो सानो कुराहरू पनि दूर दराजको स्थानीय तहमा नपुगे अवस्था पनि छ। धनगढी उपमहानगरपालिका कुरा गर्दाखेरि पनि 19वटा वडा हामी कहाँ छन्। 19वटा वडामध्ये पनि कम्तीमा हामीसँग 6-7वटा वडा चाहिँ दुर्गम जस्तै छन्। पूर्वमा धुर्जन्नाको डमौली हजुर देख्नुभयो भने धेरै दुर्गम छ, वरिपरि बिचको नदीको टापु पनि छ। त्यसले गर्दाखेरि यो भौगोलिक हिसाबले पनि केही धनगढीका पनि केही वडा चाहिँ त्यस्ता छन्। ती स्थानीय तहलाई वर्गीकरण गर्दैमा, उपमहानगर गर्दैमा सायद लाग्छ मलाई त्यति तुरुन्तै त्यहाँ सबै एक्सेस हुने त होइन। तर पनि अहिलेको जो उहाँ जसले फोकस गर्नुभयो, स्पेसल्ली यो चाहिँ मातृ शिशु स्वास्थ्य कुरा गर्नुपर्दाखेरि हाम्रो स्थानीय तहमा 3टा बर्थिङ सेन्टर छन्। जस्तै फुलबारीमा छ, वार्ड नम्बर 19 हो त्यो, अर्को चाहिँ 16मा छ वार्ड नम्बर त्यो उर्मामा, एउटा वार्ड नम्बर 7 बेलीमा छ। उहाँहरूले पनि धनगढी आउन नसक्नेलाई पनि त्यहीँ पनि डेलिभरी मतलब बर्थिङ सेन्टरको सेवा दिइरहनु भएको छ। र अर्को हाम्रो महानगरपालिकाले आमा बचाउ सेवा जो दिनुभएको छ, तपाईँहरूले कुनै पनि महिलालाई गर्भवतीको समस्या मातृ स्वास्थ्य सम्बन्धी केही छ भने निःशुल्क परिवहन यातायातको पनि जतिखेर पनि हाम्रो चाहिँ 590 690 कल गर्नुहोस्, जतिखेर पनि मान्छे हाम्रो एम्बुलेन्स गाडी लिएर आउँछ। भन्नु मतलब कुनै पालिका यस्तो पनि छ, धनगढी मात्रै समृद्ध भएर त भएन नि त, अरू जनता पनि जनता हो नि, त्यो उहाँहरूलाई पनि त्यो हुनाले सबै अब हाम्रो चाहिँ सरकारले भर्टिकल्ली जो कोअर्डिनेसन गर्नुपर्ने हो, सङ्घले पनि समन्वय गर्ने प्रदेशलाई, प्रदेशले पनि एउटा पुलको जो काम गरिरहेको छ त्यो पुलको कामलाई सबै स्थानीयलाई एक खालको पहुँचमा ल्याइदियो भने सायद मलाई लाग्छ बेसिक हेल्थ निड्स चाहिँ सबैलाई पुग्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, अब माननीय रमेश धामीज्यू, समन्वय हाम्रो केन्द्रमा राखेर समन्वय एउटा शब्द हाम्रो यो छलफलको विषय पनि त्यही भएको हुनाले तपाईँको कार्यकालमा के थियो अभ्यास समन्वयको खासमा कुरा गर्दा, यो स्वास्थ्यको सन्दर्भमा नीति निर्माण गर्दा समन्वयको पाटो के भइरहेको थियो, त्यो बेला तपाईँले कति गर्न सक्नुभयो, के कुराहरूले अल्झाइरा हुन्थ्यो र अब अहिलेको यो वर्तमान अवस्था तुलना गर्दा कसरी हेर्नुहुन्छ यहाँ?